नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी विभिन्न टेक्निकल इन्डिकेटर्सहरुको आधारमा नेप्सेको एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। विकलीका साथै डेली र आवरली टाइम फ्रेममा तीनटा मल्टिपल टाइम फ्रेममा एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। Starting from weekly time frame. Weekly time फ्रेममा हामी केही बेसिक इन्डिकेटर्स मात्र हेर्छौँ। जस्तै बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्ड अघिल्लो पटक अप्पर ब्यान्ड बजार चाहिँ माथितिर गइरहेको थियो। जब अप्पर ब्यान्डलाई छोडेर तल आयो, अहिले ट्याक्कै मिडल ब्यान्डमा आएर एक्ज्याक्टली मिडल ब्यान्डमा नै सपोर्ट लिएर ट्याक्क माथि चाहिँ फर्केको छ। सो इन्डिकेटर वाइज एकदम राम्रो देखिएको छ। यदि यहीँबाट माथि फर्दर ट्रेन्ड कन्टिन्यू गर्छ भने त्यो चाहिँ धेरै नै सुखद हुन सक्छ। मिन्स अब मिडल ब्यान्डमा सपोर्ट लिएर माथि जानु भनेको धेरै नै सकारात्मक पाटो हो। सो यदि अब बजार यो लोभन्दा तल जाँदैन भने, जुन अहिले 2442को लो लागेको छ, मिन्स विकली टाइम फ्रेमको मिडल ब्यान्डभन्दा तल जाँदैन भने बजार चाहिँ यहीँबाट माथितिर अप्पर ब्यान्डमा फेरि पनि जान सक्ने चान्सेसहरू राख्न सक्छ र एकदम एउटा सार्प राइजपछि राम्रो एकदम भेरी इफेक्टिभ करेक्सन दिएर फेरि पनि बजार माथि जान खोजेको रूपमा लिन सकिन्छ। एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल आएको छ र अब एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर तल आएको छ। हिस्टोग्रामको एरिया नेगेटिभ साइडमा बढ्दो क्रममा देखिएको छ। यसले चाहिँ बजार अझै भर्खर सेल सिग्नल आएको हुनाले यदि मार्केट माथि रिभर्स भएन भने अझै बजार केही तलतिर जान्छ कि भनेर इन्डिकेट चाहिँ गर्छ। सो विकली टाइम फ्रेम अनुसार चाहिँ त्यति पोजिटिभ कन्सिडर गर्न मिल्दैन, तर यदि मिडल ब्यान्डभन्दा बजार तल झर्दैन भने फेरि यहाँनिर चाहिँ एउटा बजारले एउटा चाहिँ फेरि पनि यो एमएसिडी लाइन चाहिँ सिग्नल लाइनलाई काटेर हुक टाइपको प्याटर्न बनाएर माथि जान सक्छ। एमएसिडीले चाहिँ त्यति राम्रो इन्डिकेट गर्न, यदि एमएसिडीमा सेल सिग्नल आएको कुरालाई आधार मान्ने हो भने चाहिँ बजारले यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्न सक्छ विकली टाइम फ्रेममा पनि। आरएसआई हेर्छ भने आरएसआई एकदम माथि पुग्यो थियो, माथिबाट एक लेभलमा तल आएर अहिले फेरि बिस्तारै सुधार हुँदैछ। 50 भन्दा माथि छ आरएसआई। यसलाई हामी विकली टाइम फ्रेमको आरएसआई 50 भन्दा माथि नै रहनुलाई सकारात्मक रूपमा लिन सक्छौँ। र डिएमआई तथा एडिएक्स इन्डिकेटरमा अहिलेसम्म बाई सिग्नल छ। बायरको स्ट्रेङ्थ घट्दै बायर घट्दै गएको, सेलर बढ्दै गएको करेन्ट सिनारीमा देखिए पनि ओभरअलमा अहिलेसम्म बाई सिग्नल नै छ। बायरको लाइन माथि छ, सेलरको लाइन तल नै छ। बायरको स्ट्रेङ्थ घट्दो क्रममा देखिन्छ, बायरको काउन्ट पनि घट्दो क्रममा हामी देख्न सक्छौँ। तर ओभरअलमा चाहिँ यसलाई हामीले पोजिटिभ रूपमा नै लिन सक्छौँ, किनभने अहिलेसम्म सेल सिग्नल चाहिँ आइसकेको छैन। यसरी सामान्य इन्डिकेटर्स विकली टाइम फ्रेम हेर्दा एमएसिडीमा सेल सिग्नल छ, त्यसले चाहिँ बजार अलिकति घट्न सक्ने प्रबल सम्भावना देखाउँछ। MACD indicator very effective indicator हो। तर यदि हामीले बोलिन्जर ब्यान्ड, डिएमआई तथा एडिएक्स र आरएसआईलाई हेर्ने भने राम्रै देखिएको छ। विशेष गरी हामीले 20 डेजको मुभिङ एभरेज अथवा बोलिन्जर ब्यान्डलाई हेर्ने भने ठ्याक्कै त्यही लेभलमा सपोर्ट लिएर माथि जान खोज्छ। अब यो रियाक्सन मात्र गएको हो अथवा पुनः यही लेभलमा सपोर्ट लिएर माथि जाने हो, त्यो हामी अरू टाइम फ्रेमहरूबाट हेर्ने प्रयास गर्नेछौँ। विकली टाइम फ्रेम अनुसार चाहिँ राम्रो देखिएको छ भनेर विश्लेषण गर्न मिल्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्छौँ भने अहिले बजार चाहिँ जुन लोवर ब्यान्ड तल आइरहेको थियो, माथि जाने क्रममा एउटा क्यान्डलले चाहिँ अप्पर ब्यान्ड मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि चाहिँ गएको थियो। तर पुनः फेरि पनि बजार चाहिँ अहिले माथिबाट चाहिँ तल आएको छ। अहिले बोलिन्जर ब्यान्डमै खेलिरहेको छ, मिडल ब्यान्डमै खेलिरहेको छ भन्न मिल्छ। सो आगामी दिनमा चाहिँ यदि बजार पुनः एउटा इम्पल्सिभ रूपमा डाउन हुन्छ भने फेरि यो मिडल ब्यान्डबाटै तलतिर फर्क्यो, मिडल ब्यान्डलाई पार गर्न सकेन, बजारको स्ट्रेङ्थ अझै पनि कम छ, मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमै छ भन्न मिल्यो। किनभने मिडल ब्यान्डभन्दा तल झरिसकेपछि चाहिँ जबसम्म मिडल ब्यान्डलाई पार गर्दैन तबसम्म त्यसको चान्सेस भनेको चाहिँ यसरी तलतिर आउने हुन्छ। सो माथि जाँदा मिडल ब्यान्ड ब्रेक नगरुन्जेलसम्म माथि यात्रा थियो, जब मिडल ब्यान्ड ब्रेक गर्यो तल यात्रा छ कि। सो अहिले जबसम्म मिडल ब्यान्ड ब्रेक गर्दैन, माथि क्यान्डल क्लोज गर्दैन, तबसम्म चाहिँ ठुलो टार्गेट सेट गर्न मिल्दैन। यस्तै प्याटर्न चाहिँ रहन सक्छ। अहिले मिडल ब्यान्ड आसपासमै छ। अब आगामी दिनमा कसरी बजार अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। एमएसिडी हेर्छौँ, एमएसिडीमा ट्याक्कै बाई सिग्नल आउन खोजेको छ, बाई सिग्नल आइसकेको छैन। सो एमएसिडीमा बाई सिग्नल आयो भने यसले बजारलाई केही माथितिर लान सक्नको लागि सहयोग गर्न सक्छ। त्यसै गरी हामी यदि एमएफआई हेर्छौँ भने एमएफआई तल्लो लेभलबाट बिस्तारै माथि जाँदैछ। आरएसआई यदि हामी हेर्छौँ भने आरएसआई पनि तल्लो लेभलबाट बिस्तारै माथि माथि जाँदैछ, सकारात्मक रूपमा नै हामी लिन सक्छौँ। 50 भन्दा माथि गएको भए अझै राम्रो हुन्थ्यो, अहिले 50 भन्दा तलतिरै छ।
तर तलबाट माथि नै जाने असिलेटर इन्डिकेटर भएको हुनाले यसलाई नेगेटिभ भन्न मिल्दैन। त्यसै गरी एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने अहिले डिस्ट्रिब्युसन फेजमा रहेको छ, एकुमुलेट टाइपको देखिएको छैन, लाइन्सहरू एडी लाइन तलतिरै आइरहेको छ, साइडको रूपमा पनि लिन मिल्यो। र फाइनली डिएमआई तथा एडिक्स इन्डिकेटर्सहरू चाहिँ बाई सिग्नल आएको छ, अब यो भ्यालिड हुन्छ कि हुँदैन हेर्नु पर्यो। अहिले प्लस डिआई लाइनले माइनस डिआई लाइनलाई काटेर माथि गएको छ, बाई सिग्नल चाहिँ आएको छ। सो डिएमआईमा पनि बाई सिग्नल आएको छ, एमएसिडीमा पनि बाई सिग्नल आउन खोजेको छ, आरएसआई एमएफआईहरू राम्ररी देखिएको छ र ट्याक्कै मिडल ब्यान्डमा चाहिँ बजार रहेको छ। सो हामीले यसलाई सटिक रूपमा हेर्ने हो भने अब आगामी दिनको बजार चाहिँ एउटा अलिकति ठुलो क्यान्डल बनेर तलतिर झर्छ भने फेरि पनि बजार तलतिर जान सक्ने चान्सेसहरू राख्न सक्छ भने यदि केही तल आए पनि फाइनली बजार माथितिर चाहिँ लाग्न खोज्छ र विशेष गरी मिडल ब्यान्डभन्दा माथि क्यान्डलहरू क्लोज गर्छ भने चाहिँ अप्पर ब्यान्डतिरको टार्गेट सेट गर्न मिल्छ। सो मिडल ब्यान्डभन्दा माथितिर लाग्दै गर्छ भने चाहिँ त्यसपछि अप्पर ब्यान्डतिरको टार्गेट हुन्छ, जुन भनेको 2800तिर रहेको छ। अब इचिमोकु क्लाउडको आधारमा बजारको मुभ चाहिँ एउटा बियरिस साइडमा अथवा डाउन साइडतिर देखिएको थियो र बजारले चाहिँ कन्भर्ज लाइन बेस लाइनलाई ब्रेक गर्दै तल आयो, कन्भर्ज लाइनले बेस लाइनलाई काटेर सेल सिग्नल पनि आयो र फाइनली बजार चाहिँ यो क्लाउडभन्दा पनि तल झरेको हुनाले यो सेल साइडको मार्केट देखिन्छ, तर यसमा अब बिस्तारै पोजिटिभ हुन खोजेको हो कि भनेर हेर्न सकिन्छ, जसमा बजारले पहिलो स्टेपमा कन्भर्जन लाइनलाई पार गरेर माथि गएको छ। अब अहिले क्लाउडतिर खेलिरहेको छ। अब यो फाइनली बेस लाइनलाई पार गर्छ कि गर्दैन त्यो हेरौँ। अर्को स्टेप भनेको बेस लाइन भनेको अहिले 2600 एराउन्डमा छ। सो यदि मार्केटले 2600लाई चाहिँ पार गरेर माथितिर सस्टेन गर्छ भने त्यसपछि चाहिँ बजारको लागि अलिकति के पोजिटिभ हुनसक्छ। माफ गर्नु होला, 2716 हो, 2716लाई पार गरेर माथितिर लाग्छ भने त्यसपछि बेस लाइनलाई पार गरेर माथि गएपछि यो इचिमोकु क्लाउडको आधारमा पनि बजारलाई पोजिटिभली लिन मिल्छ। सो 2700 भन्दा तलको मार्केटलाई चाहिँ त्यति पोजिटिभ लिन मिल्दैन। अहिले इचिमोकु क्लाउडलाई माफ गर्नु होला, बेस लाइनलाई पार गर्न सकेको छैन, कन्भर्ज लाइनलाई चाहिँ पार गर्यो। अब कन्भर्जन लाइनलाई मात्र पार गरेर इफेक्टिभ चाहिँ हुँदैन, यो कुरा बुझ्न जरुरी छ। सो बिस्तारै बजारले कन्भर्जन बेस लाइनलाई पनि पार गर्दै माथितिर लाग्छ र क्लाउडबाट माथि निस्किन्छ भने फेरि पनि राम्रो हुनसक्छ। 2700 भन्दा तलको मार्केट चाहिँ इचिमोकु क्लाउडको आधारमा राम्रो भन्न मिल्दैन। त्यसपछि अब हामी इएमएहरू हेरौँ, एक्सपोनेन्सियल मुभिङ एभरेज 20, 50 र 5 को। 5 दिनको इएमए भन्दा बजार माथि उक्लेको छ, एक लेभलमा बजारलाई पोजिटिभ लिन मिल्ने ठाउँ रहेको छ। त्यस्तै 20 र 50 को इएमए भन्दा पनि बजार माथि छ, यसलाई पनि हामी पोजिटिभली कन्सिडर गरौँ। सो यदि अब मार्केटले चाहिँ यो 20 दिनको इएमए 50 दिनको इएमए भन्दा माथि माथि नै सस्टेन गर्छ भने र अझै 5 दिनको इएमएले 20 दिनको इएमएलाई काटेर माथि निक्लिन्छ भने अझै पोजिटिभ मान्नु। अहिले बजार चाहिँ एउटा साइडवेजको एरियामा छ, सपोर्टको एरियातिर छ भनेर भन्न मिल्छ, किनभने 50 दिनको इएमए भन्दा अहिले बजार माथि छ, 2585मा छ। सो यो लेभलसम्म अथवा भनौँ विशेष गरी 5 दिनको इएमए भन्दा माथि रहन्जेलसम्म पोजिटिभ मान्न मिल्छ। 5 दिनको इएमए 2560मा छ, सो 2560 भन्दा माथिको मार्केटलाई पोजिटिभली कन्सिडर गर्न मिल्छ। अब पिभट पोइन्ट र सुपर ट्रेन्डमा माथि जब मार्केट चाहिँ माथिबाट तल आउँदा सेल सिग्नल आएको थियो सुपर ट्रेन्डमा, त्यसपछि बजार बिचबिचमा बढ्ने प्रयास गरे पनि कहिले पनि बाई सिग्नल आएन। यो पटक भने बजारमा सुपर ट्रेन्डको आधारमा बाई सिग्नल आएको छ। सो सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल आएको छ, यसलाई पोजिटिभ कन्सिडर गरौँ। सो सुपर ट्रेन्डको आधारमा यदि हामी जाने हो भने चाहिँ जबसम्म मार्केटले 2442लाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले यसलाई 2462 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभली मान्न सक्छौँ सुपर ट्रेन्डको आधारमा। मिन्स यो लोको आसपाससम्म कुर्नु पऱ्यो। र पिभट हेर्ने हो भने चाहिँ ट्याक्कै पिभटमा खेलिरहेको छ बजारले। अघिल्लो दिन माथि जाँदा चाहिँ पिभटभन्दा माथि गएको थियो, तर फेरि क्लोजिङ चाहिँ पिभटभन्दा तलतिर आएर गरेको छ। अहिले पिभट चाहिँ 2603मा रहेको छ, 2604 भन्दा हुन्छ। सो 2604 भन्दा माथि मार्केट सस्टेन गर्छ भने बजारको लागि माथितिर जान सक्ने सम्भावना धेरै रहन्छ। पिभट पोइन्टभन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभली हामी लिन सक्छौँ। अप ट्रेन्डको मार्केट छ, चलिरहेको ट्रेन्ड चाहिँ पोजिटिभ छ भनेर भन्न मिल्छ। अहिले चाहिँ साइडवेजको रूपमा लिन्छ, यसलाई चाहिँ पिभटलाई ब्रेक गरेर माथि जान सकेन भन्दा पनि पिभटमा साइडवेज खेलिरहेको छ। आगामी दिनमा कस्तो किसिमले अगाडि बढ्छ त्यो हेर्न जरुरी छ।
पिभोट पोइन्टलाई चाहिँ इफेक्टिभ रूपमा हामीले लिन सक्छौँ। सो 2604लाई बजारले पार गरेर माथि गयो भने चाहिँ बजारले माथितिरको यात्रा चाहिँ तयार गर्न सक्छ भनेर हेर्न सकियो। सो डेली टाइम फ्रेममा विभिन्न टुल्स एङ्गलबाट हेर्दा पहिलो बजारले लेभल पार गर्न पर्ने 2600 देखिन्छ, माथितिर जान्छ माथि टार्गेट सेट गर्नलाई, र अलिकति एक लेभलमा अलिकति कुर्ने भने 2700 देखिन्छ, 2716को लेभल आउँछ। सो पहिलो चाहिँ 2600 भन्दा माथितिर लाग्नु पर्यो बजार 2604 भन्दा माथि, र दोस्रो चरणमा बजारले चाहिँ 2716 पार गर्दै माथि गयो भने त्यसपछि बजारको लागि माथि माथिको यात्रा चाहिँ तयार हुन्छ कि भनेर अपेक्षा गर्न सक्ने ठाउँ चाहिँ रहन्छ। सो 2604 र 2716लाई नोट गर्न सकिन्छ। अब करेन्ट सिनारियो चाहिँ के भइरहेको छ त भनेर हेरौँ, जसको लागि चाहिँ हामीले आवरली टाइम फ्रेममा केही इन्डिकेटर्सहरू हेरौँ। जस्तै आवरली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेऱ्यो भने बजार चाहिँ जब योभन्दा अगाडिसम्म चाहिँ मिडल ब्यान्डलाई पार गर्न सकेको हुन्थेन, पार गरेर माथि जाँदा पनि इमिडिएटली रिभर्स हुन्थ्यो। यो पटक चाहिँ बजारले मिडल ब्यान्डलाई पार गरेर माथि गयो, अप्पर ब्यान्डलाई नै मोडिफाई गरेर माथितिर लगेको देखिन्छ र केही माथि गएपछि करेक्सन आउनु नर्मल। अब यो करेक्सन जबसम्म यो मिडल ब्यान्डलाई ब्रेक गर्दैन आवरली टाइम फ्रेममा तबसम्म चलिरहेको ट्रेन्ड चाहिँ पोजिटिभ छ भन्नु मिल्छ, जुन भनेको 2532मा छ अहिले। सो 2532सम्म आउनु फललाई चाहिँ स्वाभाविक रूपमा नर्मल रूपमा लिन मिल्यो, एउटा नर्मल करेक्सनको लागि आउन सक्छ भनेर हेर्न सकिन्छ। र यदि 2532 ब्रेक नगरिकन मिडल ब्यान्ड ब्रेक नगरिकन यहीँबाट माथितिर लाग्छ भने चाहिँ त्यो धेरै नै इफेक्टिभ हुने र करेन्ट सिनारियो चाहिँ बुलिस रहने रूपमा हामी लिन सक्छौँ। सो अहिलेको लागि यो जुन फल भइरहेको छ 2530 32 एराउन्डसम्म चाहिँ त्यसलाई नर्मल करेक्सनको रूपमा लिन मिल्छ है। त्यसपछि 2532लाई पार गरेर माथितिर गइसकेपछि फेरि राम्रो हुनसक्छ। अब 2532लाई ब्रेक गरेर तल आउँछ भने चाहिँ फेरि पनि माहौल चाहिँ बिग्रिन सक्छ। भेरी इफेक्टिभ रूपमा लिन मिल्छ। आवरली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्दा मार्केट धेरै राम्रो देखिन्छ। सो एमएसिडी हेर्छन्, एमएसिडी पनि बाई सिग्नल आएको छ र हिस्टोग्रामको एरिया पोजिटिभ साइडमा छ र एमएसिडी सिग्नल लाइन चाहिँ अहिले ट्याक्कै एउटा सिग्निफिकेन्ट लेभलमा छ, जिरो लाइनको एराउन्डमा छ। सो यो बाई सिग्नल भ्यालिड नै रहन्छ, एमएसिडी सिग्नल लाइन पोजिटिभ जोनमै सस्टेन गरिरहन्छ भने धेरै नै राम्रो हुन्छ मार्केटको लागि, बजार एउटा माथितिर अर्को टार्गेटको लागि जान सक्छ। पुनः यहाँ सेल सिग्नल आउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ लिन मिल्दैन। लामो समयदेखि आवरली टाइम फ्रेम बजार हामी हेर्छौँ भने सेल साइडमा छ, किनभने एमएसिडी सिग्नल लाइन चाहिँ नेगेटिभ जोनमै भएको देख्न सकिन्छ। अब अहिले बल्ल फर the first time लामो समयपछि चाहिँ बजार एमएसिडी सिग्नल लाइन चाहिँ माथि जान खोजेको देखिन्छ। सो यदि यो बाई सिग्नल भ्यालिड हुने हो, एमएसिडी सिग्नल लाइन पोजिटिभ जोनमै बसिरहन्छ भने राम्रो अपेक्षा गर्न सकिन्छ। त्यस्तै आरएसआई असिलेटर इन्डिकेटर तेज बढेर माथि पुगेको थियो, अहिले माथितिरै छ, 60को आसपासमा छ, यसलाई पोजिटिभली हामी लिन सक्छौँ। सो विशेष गरी बोलिन्जर ब्यान्ड र एमएसिडी हेर्ने हो भने आवरली टाइम फ्रेममा मार्केटको मुभ सकारात्मक देखिन्छ। तल आइरहेको फल पनि 2532सम्म चाहिँ नर्मल करेक्सन हो भनेर हेर्न मिल्यो। अब आवरली टाइम फ्रेममा पनि इचिमोकु क्लाउड, इचिमोकु क्लाउडको आधारमा हेर्दा बजारको मुभ चाहिँ बियरिस थियो अगाडिसम्म। अहिले यो पटक चाहिँ एक लेभलमा बाई सिग्नल चाहिँ आएको छ, किनभने कन्भर्जन लाइनले बेस लाइनलाई काटेर माथि उक्लेछ। कन्भर्जन लाइन बेस लाइनभन्दा बजार माथि पनि छ, कन्भर्जन लाइनले बेस लाइनलाई काटेर बाई सिग्नल पनि आएको छ, यो पोजिटिभ हो। तर बजार माथि जाने क्रममा ट्याक्कै यो क्लाउडबाटै फेरि फल हुन थालेछ, मिन्स क्लाउडलाई पार गरेर माथि जान सकेन, त्यो त्यति पोजिटिभ भएन। अब हामीले आगामी दिनमा चाहिँ यहाँ के हेर्नु पऱ्यो भने बजार तल आउने क्रममा यो जुन बाई सिग्नल आएको छ यो भ्यालिड रहन्छ कि रहँदैन, र विशेष गरी आवरली टाइम फ्रेमको कन्भर्जन लाइनलाई चाहिँ बजारले ब्रेक गर्छ कि गर्दैन त्यो 2541मा रहेको छ बेस लाइन। सो 2532 अघि हामीले हेरौँ मिडल ब्यान्ड 2541मा यो बेस लाइन छ, मिन्स 2532 30 32 भन्दा बजार तलतिर जाँदैन भने चाहिँ भेरी इफेक्टिभ रूपमा मार्केटलाई लिन सकिन्छ। 2532 भन्दा तल गएन भने यहीँबाट बजार माथि गयो भने यो बाई सिग्नल पनि भ्यालिड हुन सक्ने र अर्को पटक माथि जाँदाखेरि यो क्लाउडबाट पनि बाहिर निस्किन सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो तल आइरहने क्रममा आवरली टाइम फ्रेममा तल आउन खोजेको जस्तो देखिन्छ, तल आउँदाखेरि 2532 भन्दा तल जान भएन भनेर चाहिँ बुझ्नु पर्यो। अघि हामीले डेली टाइम फ्रेममा चाहिँ पार गर्नुपर्ने लेभल हेऱ्यौँ, अब आवरली टाइम फ्रेममा चाहिँ ब्रेक गर्न नहुने लेभल हेरौँ है त, किनभने आवरली टाइम फ्रेममा त एक लेभलमा पोजिटिभ भइसकेको छ। अब जाउँ सुपर ट्रेन्ड र पिभोट पोइन्ट। सुपर ट्रेन्डमा बाई सिग्नल छ र जबसम्म 2560लाई ब्रेक गर्दैन मार्केटले तबसम्म यो बाई सिग्नल भ्यालिड नै रहन सक्छ।
सो 2560 इमिडिएटली 2560 हेर्न सकिन्छ। 2560 भन्दा माथिको मार्केट सुपर ट्रेन्डको आधारमा पोजिटिभ रूपमा लिन मिल्यो। र यदि पिभोट हेर्ने भने 2524 छ, पिभोट पोइन्ट धेरै नै राम्रो इन्डिकेटर हो। सो पिभोट पोइन्ट 2524मा छ। सो 2525 ब्रेक गर्दैन भने चाहिँ धेरै नै सकारात्मक रूपमा मार्केटलाई लिन मिल्छ। मैले स्मार्ट मनी कन्सेप्ट एसएमसी बेसिसमा एनालाइसिस गर्दा 2525 आएको थियो। सो 2525 ब्रेक गर्दैन भने चाहिँ मार्केट फेरि यसरी तल आए पनि यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो 2525 भन्दा तल चाहिँ मार्केट नजाओस् भनेर एक्सपेक्ट गरौँ। सो आवरली टाइम फ्रेम हेर्दा चाहिँ 2525 लगायत 2540 म्याक्सिमम् भनेको 2525 देखि यो तल्लो बिन्दु ब्रेक गर्नु नहुने लेभल। सो आवरली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ देखिएको छ विभिन्न इन्डिकेटरको आधारमा। सो जबसम्म मार्केटले क्रमशः 2560 हुँदै 2540 हुँदै 2525लाई ब्रेक नगरेसम्म चाहिँ त्यति नेगेटिभ बन्न नपर्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। ओके, मेरो इन्डिकेटर बेस्ड एनालाइसिस र यसको एक्सप्लेनेसन प्रेजेन्टेसन के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ, प्रेजेन्टेसन मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।